नमस्कार, देश तथा विदेशमा बस्नुभएकाहरूलाई न्यानो अभिवादन। आज म तपाईहरुलाई नेपाली शेयर बजारको जानकारी दिने उद्देश्यले यो च्यानलबाट भिडियोहरू लिएर आउने गरेको छु। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै आएको बेल आइकनलाई प्रेस गर्नुहोस्। र आज मैले तपाईहरुलाई चाहिँ जेठ 5 गतेबाट खुल्ला हुने प्रभु सेलेक्टेड फन्डको विषयमा भिडियो लिएर आएको छु। र यस कम्पनीको आइपिओ भर्ने नभर्ने, कति प्रतिशत बोनस दिन्छ र यसको वित्तीय अवस्था कस्तो छ र कम्पनीको फन्डामेन्टल कस्तो छ र म्युचुअल फन्ड र क्लोज फन्ड आइपिओ भनेको के हो र यसको विषयमा सम्पूर्ण जानकारी गराउनेछु। र यदि तपाईहरुलाई शेयर बजार सम्बन्धी जानकारी छैन र शेयर मार्केटमा छिर्न चाहनुहुन्छ भने म्युचुअल फन्डमा निर्धक्क भएर लगानी गर्न सक्नुहुन्छ। र यो म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, खुल्लामुखी म्युचुअल फन्ड र बन्दमुखी म्युचुअल फन्ड। र यो खुल्लामुखी म्युचुअल फन्डले चाहिँ कुनै पनि बखतमा शेयर बिक्री गर्न सक्छ र आएमा खरिद पनि गर्नेछ। यो फन्डको निश्चित समय तोकिएको हुँदैन र यसलाई नेप्सेमा सूचीकृत गरिएको हुँदैन, जसकारण दोस्रो बजारमा किनबेच गर्न सकिँदैन र यसलाई कम्पनीको क्यापिटलबाट खरिद बिक्री गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई बन्दमुखी र क्लोज फन्डको विषयमा भन्नेछु। यो क्लोज फन्ड चाहिँ एकचोटि सेयर जारी गरिसकेपछि यसले निश्चित अवधिभर अर्को सेयर जारी गर्दैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुन्छ र यो सजिलैसँग दोस्रो बजारमा कारोबार गर्न सकिन्छ। अब अहिले आएको प्रभु सेलेक्टेड फन्डको बारेमा चर्चा गरौँ। यो प्रभु सेलेक्टेड फन्ड र बन्दमुखी क्लोज फन्ड हो र यसको अवधि 7 वर्षको रहेको छ र यसमा लगानी गर्नुभयो भने 7 वर्षमा फिर्ता हुन्छ। यो फन्डको प्रबन्धक प्रभु ब्याङ्क क्यापिटल रहेको छ। यो चाहिँ प्रभु क्यापिटलको पहिलो सामूहिक लगानी आइपिओ हो र यसले चाहिँ एकपटकमा 30वटासम्म कम्पनीमा लगानी गर्ने जनाएको छ र यसले 7 वर्षमा लगानीकर्तालाई 3 गुणासम्म प्रतिफल दिने योजना जनाएको छ। र तपाईहरूले 1000 लगानी गर्नुभयो भने 7 वर्षमा 3000सम्म प्रतिफल लिन सक्नुहुनेछ। र यो प्रभु सेलेक्टेड फन्डले चाहिँ तपाईहरूबाट उठाएको पैसा दोस्रो बजारमा लगानी गर्नेछ, सेयरमा लगानी गर्नेछ र मुद्दती निक्षेपमा, ऋणपत्रमा, सरकारी धितोपत्र र विभिन्न सेक्टरहरूमा लगानी गरेर तपाईहरूलाई चाहिँ यस प्रभु सेलेक्टेड फन्डले चाहिँ प्रतिफल दिनेछ। र यस प्रभु सेलेक्टेड फन्डमा चाहिँ डुब्ने कुनै पनि चान्स हुँदैन लगानीकर्ताहरू, र तपाईहरू चाहिँ निर्धक्क भएर लगानी गर्न सक्नुहुन्छ। र आज चाहिँ तपाईहरूलाई मैले प्रभु सेलेक्टेड फन्ड ताकि बन्दमुखी क्लोज फन्डको विषयमा चाहिँ जानकारी गराएँ। र यसको विषयमा चाहिँ अझ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ प्रभु क्यापिटलको वेबसाइट लगइन गरेर हेर्न सक्नुहुनेछ।